होइन हो, यो दृश्यहरू हेरिरहँदा जुन भोट हाल्दाखेरि माननीयहरू चुन्दाखेरि नेताहरू चुन्दाखेरि एक गिलास रक्सी र एक चोक्टो मासुमा बिक्ने झोलेहरूलाई आफ्नै हात काटौँ काटौँ जस्तो लाग्छ कि लाग्दैन भने आजभोलि यस्तो अवस्था देख्दा र यस्तो अवस्था हेर्दा र यस्तो अवस्था भोग्दाखेरि सायद लाग्छ होला। यो बाटोको हालत हेर्नुहोस्, न बाइक चलेको छ न गाडी चलेको छ, अगाडि गाडी चलेको छ, त्यही पछाडि पछाडि डोजर चलेको छ। अब फस्यो भने त निकाल्न पर्यो, आवत जावत त गर्नै पर्यो, आवत जावत नगरी छैन। अब कर्णाली को अवस्था यस्तो छ। अब नेताहरू भने कहाँ गए कहाँ गए पत्तै छैन। यो अब कर्णाली राजमार्ग अरे, यो कर्णाली हाइवे अरे। यो अब हेर्नुहोस् पानी, सायद केपी बाको यो पानी जहाज भने यही होला क्या, यही हो, केपी बाले भने हामी पानी जहाज भने यही होला सायद। अब कर्णाली राजमार्गमा चलाउनु पर्छ पानी जहाज केपी बाको। अब उता केपी बाले चाहिँ 6 लेनको बाटो बनाउने रे, अब यता 1 लेनको बाटो पनि छैन कर्णाली प्रदेशतिर। यो पुलको अवस्था हेर्नुहोस्, ल हेर्नुहोस्, दुईजना फ्याट्ट गयो, गएपछि अब यो बचेर आउँछ त पक्कै पनि मर्छ। कसले बनाउनु लागेको पुल, कुन झोलेलाई ठेक्का परेको, अहिलेसम्म बनाएको छैन। पुलको अवस्था यस्तै छ। अब आजभोलि फेरि हाम्रा नेता माननीयहरू ज्यूहरू कहाँ गए, कहीँ प्लेन दुर्घटनामा परे कि बा, कतै यो जुन त्रिशुलीमा बस खसेको थियो त्यहीँ परे कि, या अब कर्णाली नदी झरे कि। आजभोलि बस दुर्घटनाहरू धेरै पर्छन्, प्लेन दुर्घटनाहरू धेरै पर्छन्, त्यहीँ कतै कतै परे कि, खोज्न त मुस्किल भयो त। कृपया खोजेर भेटाइदिनु हुन अनुरोध गरिन्छ। अब यी खच्चरको अवस्था हेर्नुहोस्। अब कर्णाली अञ्चलका धेरै ठाउँहरूमा गाडी गएको छैन, गाडीको अवस्था बाटोको अवस्था यस्तै छ, खच्चर चलाउनै पर्यो। अब खच्चरलाई पनि पुल नभएर कहिले खच्चर पुलमा अड्किरहेछ, कहिले खच्चर लडेर मरिरहेछ, खच्चरले पनि सुख पाएको छैन यो अवस्थामा। अब यो खच्चरको हालत हेर्नुहोस्, यो पनि त अब पहाडी हिमाली क्षेत्रतिरकाले नुन चाहियो, तेल चाहियो, चामल चाहियो। अब यसका लागि गाडीको बाटो छैन, ढुवानी गर्न पर्यो। ढुवानीका लागि खच्चरको हालत हेर्नु न, बिचरा यो निर्दोष जनावर मरेको पाप यी भ्रष्टाचारी नेताहरूलाई लाग्ला कि लाग्दैन? ल हेर्नुहोस्, एकातिर भारी लडेको छ, एकातिर खच्चर लडेको छ। यसको पाप ती साला भरौटे नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई लाग्छ कि लाग्दैन? ल भन्नुहोस्। उनीहरू त काठमाडौँमा बस्छन्, आनन्द छ उनलाई,